सबैभन्दा पहिला त शिक्षकहरू भनेका परिवर्तनका संवाहक हुन् र शिक्षकहरूले नेपालको हरेक निर्णायक मोडमा, निर्णायक परिवर्तनमा शिक्षकको भूमिका महत्त्वपूर्ण छ। र हाम्रो आग्रह के हो भने शिक्षकको पेसागत विकास गर्ने हो, शिक्षाको हकहित र अधिकारको प्रवर्धन गर्ने हो भने हाम्रो 2028 सालमा पञ्चायतकालमा जारी गरेको शिक्षा ऐनलाई खारिज गर्नुपर्छ र नयाँ शिक्षा ऐन सरकारले यथाशक्य संसदबाट पास गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। हामीले त्यो आग्रह गरिरहँदाखेरि मलाई लाग्छ जति ठुलो सम्झौता भए पनि सरकारले विगतमा पनि सम्झौता गरेको थियो, तर सम्झौता कार्यान्वयन गरेको थिएन। त्यसैले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने यदि सरकारले अब हाम्रो अहिलेको वैशाख 12 गते जुन संसद सुरु हुन थालेको छ, यो संसदबाट फास्ट ट्र्याकबाट नयाँ शिक्षा ऐन जारी नगरेसम्म हामी फर्किन्नौँ। हामी सरकारलाई विश्वास गर्न सक्दैनौँ। ती तिनचोटि विश्वास गऱ्यौँ, विश्वास गर्नेको नि एउटा सीमा हुन्छ। अब सरकारले यदि हामीलाई शिक्षा ऐन जारी नगरिकन पठाउन खोज्छ भने हामी सबै शिक्षकहरू त्यो आन्दोलनको अग्रपङ्क्तिमा समाहित हुन्छौँ र हाम्रो अन्तिम निष्कर्ष भनेको शिक्षा ऐन सरकारले जारी गर्नुपर्छ भन्ने हो सर।